विश्वभर कोरोनाको त्रास छ। नेपालमा पनि लकडाउन जारी छ। तर पनि कैयौँ मानिसहरू आफ्नै जिन्दगीसँग सङ्घर्ष गरिरहेका छन्। मान्छेको आफ्नो पीडा र दुःख हुन्छ। कतिपयलाई आफ्नो दैनिकी हातमुख जोड्न हम्मे हम्मे परिरहेको छ। अनेकौँ पीडामध्ये आफ्नै जिन्दगीसँग लडिरहेका छन् कृष्ण प्रसाद गौतम। विगत 3 वर्षदेखि एउटै ओछ्यानमा जीवन बिताइरहेका छन्। आफ्नै घर आँगन पनि परदेश बनेको छ। अरूको सहारा बिना उनी केही गर्न सक्दैनन्। 4 महिना अगाडि हामीले उहाँलाई भेटेका थियौँ र केही सहयोग त्यति बेला पनि गरेका थियौँ। तर आज उहाँलाई भेट्दा पहिलाको भन्दा अझै निराश र दुखी देख्यौँ। उहाँको यो पीडालाई केही हदसम्म भए पनि कम गर्ने प्रयास हामी गर्नेछौँ। कृपया यो भिडियो पुरा हेरिदिनुहोला अनि सेयर गरेर धेरै समक्ष पुर्याइदिनुहोला र साथै सब्सक्राइब पनि गर्न नभुल्नुहोला। सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु गाउँबैसी अनलाइन टिभीमा। म हुँ प्रकाश रिजाल। अहिले हामी राप्ती नगरपालिका वडा नम्बर 8 मा रहेका छौँ र आज हामी कृष्ण प्रसाद गौतम बुवाको घरमा रहेका छौँ र कतिपय दर्शकहरूलाई थाहा पनि हुनसक्छ, किनभने योभन्दा अगाडि हामीले कृष्ण प्रसाद बुवाको अवस्थाको बारेमा योभन्दा अगाडि पनि हामीले भिडियो हालिसकेका छौँ र आज हामी उहाँलाई सहयोग गर्नको लागि भनेर उहाँको घरमा आएका छौँ। र अहिले चाहिँ विश्वभरि नै कोरोनाले आक्रान्त भइराखेको बेलामा चाहिँ विश्व नै आतङ्कित छ, भयभीत छ, कैयौँले ज्यान गुमाइसक्नु भएको छ। तर खुसीको कुरा नेपालमा आजसम्म कसैले पनि ज्यान गुमाउनु परेको छैन र सबैले पूर्ण रूपमा लकडाउनको पालना गरौँ। नेपालमा पनि लकडाउन चलिरहेको छ र अत्यावश्यक काम बाहेक चाहिँ बाहिर ननिस्कनको लागि चाहिँ म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र हामी कृष्ण प्रसाद गौतम बुवाको घरमा आएका छौँ र उहाँलाई केही सहयोग प्राप्त भएको छ। राप्ती नगरपालिका वासी नै हुनुहुन्छ। कृष्ण प्रसाद बुवालाई सहयोग गर्ने चाहिँ सङ्गीता पाण्डे र कुमार पाण्डे हुनुहुन्छ। उहाँ चाहिँ हाल काठमाडौँ बस्नुहुन्छ। तैपनि आफ्नो नगरमा यो खालको समस्या हाम्रो भिडियो मार्फत हेरिसकेपछि चाहिँ उहाँले सहयोग गर्ने इच्छा जनाउनु भएको हुनाले हामी मार्फत चाहिँ उहाँले सहयोग गर्न चाहनु भएको छ र त्यो सहयोग लिएर आज हामी उहाँको घरमा आएका छौँ। र यो सहयोग चाहिँ उहाँले उहाँलाई खाने सामान रासन मासिक रूपमा चाहिँ 1 वर्षसम्म म उहाँलाई सहयोग गर्छु भनेर उहाँले हाम्रो सामु भन्नु पनि भएको छ। उहाँले चाहिँ विशेष गरी चाहिँ यो खाद्यान्न सामान चाहिँ उहाँले म 1 वर्षसम्म मासिक रूपमा चाहिँ दिने कुरा जनाउनु भएको छ। र त्यसै गरी यो हाम्रो यो चाहिँ उहाँ मार्फत हामीले सहयोग लिएर आएको चाहिँ पहिलो महिनाको, यसमा हामीले केही खाद्यान्न, चामल, नुन, दाल यस्तै सामानहरू छ, यो हामी उहाँलाई वितरण गर्नेछौँ र उहाँसँग हामी केही कुराकानी पनि गर्नेछौँ र यो सहयोग पनि हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। र जसले सहयोग गर्ने इच्छा व्यक्त गर्नुभयो सङ्गीता पाण्डे र कुमार पाण्डेज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू चाहिँ यति मनकारी व्यक्ति हुनुहुन्छ कि यस्तो दुःख परेको बेलामा सहयोग गर्नुभएको छ।
नमस्कार बुवा।
चिन्नुभयो बुवा हामीलाई? सन्चै हुनुहुन्छ नि?
साह्रै गाह्रो भयो।
अलि अझै बिरामी हुनुभएको छ, पहिलाको भन्दा अझै गाह्रो भएको छ?
एकदम गाह्रो भएको छ।
ए के हुन्छ अहिले चाहिँ, के भएको छ? गर्मी पनि छ है, यस्तो यहाँ बस्नलाई नै अलिक गाह्रो छ। योभन्दा अगाडि पनि तपाईँलाई हामीले केही सहयोग गरेका थियौँ, आज पनि तपाईँलाई सहयोग लिएर आएका छौँ बुवा हामीले। उहाँ चाहिँ केही पनि बोल्न सक्नु भएको छैन। नरुनुहोस् बुवा, अब हेर्नुहोस् त, तपाईँलाई त धेरैले हेर्नु भएको छ, चिन्नु भएको छ, अब त तपाईँलाई सहयोग गर्नुहुन्छ नि त, धेरै महानुभावहरू हुनुहुन्छ। हेर्नुहोस् आज पनि तपाईँलाई हामी सहयोग लिएर आएका छौँ, अब दुखित नहुनु है। गाह्रो भयो बुवालाई बोल्न नि। बुवा अब चिन्ता गर्नु पर्दैन है, दुखित नहुनु, नरुनुहोस्। हेर्नु अब तपाईँलाई त धेरै महानुभावहरूले सहयोग गर्नुभएको छ, आज पनि तपाईँलाई सहयोग हामी लिएर आएका छौँ। यो सहयोग दिनेहरूलाई के भन्न चाहनुहुन्छ बुवा?
धन्यवाद दिन्छु।
धन्यवाद दिनुहुन्छ।
मेरो लागि त उहाँ त बाउ हो।
अहिले तपाईँलाई धेरै महानुभावहरूले हेरिरहनु भएको छ होइन यो भिडियो मार्फत।
हजुर।
बुवा चाहिँ राम्रोसँग बोलिरहनु भएको छैन, भावुक हुनुभएको छ र हामी चाहिँ उहाँलाई यो सहयोग जुन वितरण गर्नेछौँ अहिले एकैछिनमा र हामीले के के सामान लिएर आएका छौँ भन्ने कुरा तपाईँलाई म देखाउन चाहन्छु। त्यस्तै गरी योभन्दा अगाडि पनि हामीलाई खबर गर्ने र योभन्दा अगाडि हामीले जुन सहयोग गरेका थियौँ त्यो सहयोगमा पनि हामी सबै मिलेर सहयोग जुटाएका थियौँ र त्यसमा चाहिँ यो सहयोग संयोजन गर्नुहुने समाजसेवी वासुदेव पाण्डेजी पनि हाम्रो साथमा हुनुहुन्छ। यो सहयोगको बारेमा चाहिँ उहाँले केही छोटो भनाइ राख्नुहुनेछ।
सन्तोष भण्डारी भाइलाई अनि यहाँ उपस्थित सबैजना हुनुहुन्छ, सबैलाई विशेष मेरो धन्यवाद। र विशेष गरी जुन यहाँ हामीले केही समय अगाडि मैले उहाँहरूलाई खबर गरेर यहाँ एउटा विदारक घटना जो बुवाको यो सबैजनाको हाम्रो बुवा हुनुहुन्छ र उहाँ 3 वर्षदेखि एउटै थलामा बाहिर निक्लिन सक्नुभएको छैन। उज्यालो भनेको झ्याल र ढोकाबाट मात्रै देख्नुहुनेछ। यस्तो अवस्थामा हामीले पहिला पनि केही रकम, सानो रकम गरेको थियौँ अनि त्यसलाई हामीले सबै समाजमा हामीले पुर्याउनको लागि यसै गाउँबेसी अनलाइन टिभीबाट हामीले प्रकाशित गऱ्यौँ र अहिले हामीलाई एउटा ठुलो सहयोग कृष्णप्रसाद बुवालाई मिलेको छ। एक वर्षसम्म चामल घाँसको चाहिँ व्यवस्था र गर्ने हाम्रा स्थानीय समाजसेवी हुनुहुन्छ कुमार पाण्डे अनि सङ्गीता पाण्डे, उहाँहरूलाई विशेष विशेष धन्यवाद। र अरू अरू पनि जति पनि पहिला सहयोग गर्नुभयो, जे छ त्यो आफ्नो सहयोग गरेर एक त एक थलामा हुनुहुन्छ, सहारामा सिर्फ आमा हुनुहुन्छ, त्यही पनि सुस्त हुनुहुन्छ, एकजना छोरा हुनुहुन्छ, सुस्त हुनुहुन्छ र यो सहयोग गर्नुभएको छ। उहाँहरूको लागि विशेष विशेष धन्यवादको साथमा मैले अब एक्लैले केही गर्न सकिन्न, सबैले सबैले थोर थोरै सहयोग गरिदिनु हुन भनी विनम्र अनुरोध, विशेष धन्यवाद दिन चाहन्छु। अरू कुरा हामी पछि गरौँला र अहिलेलाई भने एक वर्षसम्म घाँस जोडाउने जोड्ने बाटो भएको छ। विशेष धन्यवाद।
अत्यन्त गाह्रो अप्ठ्यारो अवस्था छ, उहाँको जीवन अत्यन्त कष्टकर छ। योभन्दा अगाडि पनि हामीले भिडियो हालेका छौँ, कतिपय दर्शकहरूले त थाहा पनि पाइसक्नुभयो होला, कतिलाई थाहा नहुन पनि सक्छ। विगत चाहिँ 3 वर्षदेखि एउटै ओछ्यानमा बसिरहनु परेको छ, जीवन चाहिँ अत्यन्त कष्टकर छ, हरेक कुराको समस्या छ। सबै कुराहरू चाहिँ हामीले तपाईँलाई देखाइसकेका छौँ। त्यही यही कुराले पनि अत्यन्त मन चाहिँ भावुक हुन्छ, जो कसैको पनि मन छुन सक्छ, छोइरहेको छ। यो अत्यन्त अप्ठ्यारो अवस्था छ। चितवनको ठाउँ हो, अत्यन्त गर्मी छ। हामी एकैछिन बस्दा पनि यति गर्मी छ भनेपछि यहाँ अब सधैँभरि यहाँ कसरी बस्नुभयो होला भन्ने कुरा चाहिँ हामीले कल्पना मात्रै गर्न सक्छौँ कि यति अप्ठ्यारो छ, यति गाह्रो स्थिति छ। हामी एकछिन यहाँ बस्दा त यति गर्मी छ। त्यस्तै गरी सबै कुरा चाहिँ अलिकति अप्ठ्यारो परिस्थितिमै हुनुहुन्छ उहाँहरू। यो देखेर अब हामी सबैको चाहिँ मन अत्यन्त भावुक हुने अवस्था छ। यो अवस्था देखेर पनि होला सायद सहयोग गरिरहनु भएको छ। हामीले पनि केही सहयोग जुट्याउने प्रयत्न गरिरहेका छौँ। कतिपय दर्शकहरूले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँहरूले पनि सहयोग गर्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। ल बुवा, अब चिन्ता केही पनि गर्नु पर्दैन है। यो सामान चाहिँ अब वार्षिक रूपमै तपाईँलाई 1 वर्षसम्म चाहिँ प्रदान गर्नुहुन्छ उहाँहरूले होइन। केही चिन्ता नगर्नुहोस्, अब दुःख नमान्नुहोस् होइन। तपाईँहरूलाई सहयोग आइराखेको छ, अब चिन्ता गर्नु पर्दैन, रुनु पनि पर्दैन है। यो चाहिँ हामीले अहिले जति यो सामान लिएर आएका छौँ तपाईँलाई महिना महिनामा यो सबै सामान आउँछ होइन। केही चिन्ता गर्नु पर्दैन है बुवा। राम्रोसँग बस्नुहोस्, औषधि टाइममा खानुहोस् है। गर्मी छ, पानी अलि खानुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। त्यस्तै गरी आमाले पनि तपाईँलाई सहयोग गर्नुहुन्छ, स्वास्थ्यमा चाहिँ तपाईँको हेरचाह गरिरहनु भएको छ, आमालाई पनि धन्यवाद दिन चाहन्छु है।
बिहानबाट अलि चापे।
ए, औषधि त टाइममा खानु भएको छ नि?
औषधि टाइममा खाएको 12 बजे।
ए, अनि के अहिले चाहिँ के भन्नुहुन्छ बुवाले?
अहिले चाहिँ मलाई चापे भन्छन्, अनि चाप्यो भने भन्छन्, अनि बिहान त्यो दबाई चिया खुवाइदिएको, यति आधी लिनुभयो, आधी बाहिर उकाले।
ए, औषधि त छ नि, औषधि त सकेको छैन।
औषधि सकेको छैन।
ए, अनि के भन्नुहुन्छ अझ अरू के भएदेखि सजिलो हुन्थ्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अरू त मलाई केही हुँदैन, तेरो बिचको हुने भयो भन्छन्।
ए ल ल आमा, चिन्ता नगर्नु, राम्रोसँग बुवाको ख्याल गर्नु होला है। अब तपाईँहरूलाई सहयोग आइराखेको छ र सहयोग गर्नुहुन्छ। ल धेरै अब दुखी नहुनु है, सहयोग गर्नुहुन्छ। यो भिडियो तपाईँहरूको भिडियो धेरैले हेर्नु भएको छ, त्यही हेरेरै आज सहयोग यसरी दिनुभएको छ है आमा। बुवा पनि अब चिन्ता नगर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। बुवालाई पनि राम्रोसँग हेरचाह गर्नु भएको छ तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
मैले त टोइलेट आफूले मैले टोइलेट मैले अहिले आफूले टोइलेट गरेछ।